जनआन्दोलनपछि भएको राजनीतिक परिवर्तनका कारण हुन लागेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा मधेस केन्द्रित दल जसपा नेपाल र लोसपा नेपाल बीचको एकीकरण अन्तिम चरणमा पुगेको छ। विगतमा निर्वाचन सम्पन्न भएपछि विभिन्न असन्तुष्टिका कारण जसपा नेपालबाट छुट्टिएर लोसपा नेपाल गठन गरेका महन्त ठाकुर उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग एकता गरेको छ। सो एकता अहिले अन्तिम चरणमा रहेको छ। काठमाडौँमा बसेको जसपा र लोसपाको बैठकबाट 37 सदस्यीय कार्यकारिणी समिति गठन गर्ने निर्णय गरिएको तत्कालीन लोसपा नेपालका महासचिव परमेश्वर शाहले जानकारी दिए। पूर्व प्रदेश सांसद समेत रहेका नेता शाहका अनुसार पार्टी एकताको लामो समयपछि पहिलो पटक जसपा नेपाल र लोसपा नेपालका शीर्ष नेताहरूबीच भएको बैठकबाट पार्टीको नाम जसपा नेपाल नै टुङ्गो लागेको छ भने पार्टीको चुनाव चिन्ह छाता नै रहने सहमति भएको छ। यता पार्टीको झण्डा, 37 सदस्यीय कार्यकारिणी समिति, अन्य पदाधिकारी र राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विभिन्न एजेन्डा समेत छलफल जारी नै रहेको उनको भनाइ छ। एकीकरण भएपछि जसपा नेपालमा एकल अध्यक्ष रहनेछ। अध्यक्षमा उपेन्द्र यादव नै रहने जनाइएको छ। त्यस्तै पार्टीको अभिभावकत्वको भूमिकामा महन्त ठाकुर नै रहने सर्वसम्मत निर्णय भएको बताइएको छ। सोमबार रातिसम्ममा 37 सदस्यीय कार्यकारिणी समिति, अन्य पदाधिकारीहरूको बारेमा टुङ्गो लगाइने नेता शाहले बताए। यसअघि लोसपा नेपालसँग विशेष चन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी र हृदयेश त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीबीच एकताबाट समाहित भएपछि महन्त ठाकुरको कोटाबाट नै उनीहरूले पनि जसपा नेपालमा प्रतिनिधित्व पाउने उनले बताए। लोसपासँग समाहित भएका पार्टीको अस्तित्व समाप्त भएकाले अब जसपा नेपालले नै उनीहरूले प्रतिनिधित्व गर्ने उनको भनाइ छ। त्यस्तै उपेन्द्र यादव नेतृत्वको तत्कालीन जसपा नेपालमा समाहित भएका रेणु यादव नेतृत्वको समूहबारे समेत अध्यक्ष उपेन्द्र यादवले नै प्रतिनिधित्व गराउने गरी 37 सदस्यीय कार्यकारिणीमा समेटिने बढी सम्भावना रहेको छ। पार्टी शीर्ष नेतृत्वहरूको बैठकबाट नेताहरूको व्यवस्थापन र जिम्मेवारीको काम पनि कार्यदलले नै टुङ्गो लगाउने जसपा नेपालका एक नेताले बताए। यस कार्यदलले विभिन्न दलहरूबाट आएका नेता तथा विभिन्न पार्टीहरूलाई समेत व्यवस्थापनबारे व्यापक रूपमा विचारविमर्श भइरहेको छ। त्यसैगरी यसै बैठकबाट राष्ट्रिय सभा निर्वाचनका लागि समेत निर्णय गर्ने एक नेताले जानकारी दिए। यस निर्वाचनमा राष्ट्रिय सभा सदस्यको उम्मेद्वारीमा महन्त ठाकुरको नाम समेत अघि सारिएको एक नेताले बताए।